नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीति अहिले पनि गाँठो परि नै रहेको छ। राजनीति यसरी गाँठो परिरहेको छ कि त्यो फुकिरहेको छैन। फुकाउनको लागि संविधान सभा अघि बढ्नुपर्ने थियो, तर स्वयं संविधान सभा पनि अलमलमा छ र अलमललाई फुकाउनको लागि संविधान सभाको अध्यक्षले पनि आजकल अब सहमति नभए प्रक्रियाको साथ जाने भनेर बारम्बार भन्दै आइरहेका छन्। अनि सत्ताधारी राजनीतिक दलहरूको पनि यही भनाइ नै आएको छ, तर यो भनाइ शब्दमा मात्रै सीमित भइरहेको छ। जब शब्दमा मात्रै यस खालका कुराहरू सीमित रहन्छन् तब त्यसपछि मुलुकले निकास पाउँदो रहेनछ। अनि विपक्षले सडकमा पुगेर अब हामी एउटा टुङ्गो लगाउँछौँ भनेर जसरी उसले भनेको थियो, त्यहाँबाट पनि ऊ पछि हटेको छ। अब अहिले सत्ता पक्ष पनि प्रक्रियामा नगएको, विपक्ष पनि सडकमा सङ्घर्ष नगरिरहेको, बीचको जुन अवस्था छ त्यसमा पनि वार्ता संवाद तीव्र गतिमा भइरहेको छैन र यो वार्ता संवाद तीव्र नहुँदाखेरि निकास पाइरहेको छैन मुलुकले र यो अवस्था अझै कति समयसम्म रहन सक्छ अनि यसको निकास के हुन सक्छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा संयुक्तका अध्यक्ष हुनुहुन्छ गणेश शाह। स्वागत छ।
धन्यवाद प्रकाशजी,
सबभन्दा पहिला त स्वागत छ, बधाई छ तपाईँलाई।
धन्यवाद।
अध्यक्ष हुनुभयो भर्खरै, होइन?
अब यो हाम्रो पार्टीको 9औं विशेष महाधिवेशन यही 28 गतेदेखि 1 गतेसम्म सम्पन्न भएको थियो। म योभन्दा अगाडि पार्टीको सहअध्यक्ष थिएँ, त्योभन्दा अगाडिको पार्टीको उपमहासचिव थिएँ, महासचिव थिएँ र अहिले पार्टीको 9औं विशेष महाधिवेशनले चाहिँ मलाई पार्टीको 5 वर्षको अध्यक्षको कार्यभार दिएको छ। त्यसको लागि म हाम्रा पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक र सहयोगीहरूलाई तपाईँहरूको यो टिभी च्यानलबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ बिचमा नि राजनीतिभन्दा चाहिँ अलिकति गैर राजनीतिक क्रियाकलापमा बढ्ता चाहिँ सक्रिय हुनुहुन्थ्यो। विज्ञान, प्रविधि, पानी आदि इत्यादि, वातावरण भन्दै लाग्दै हुनुहुन्थ्यो।
हजुर,
फेरि राजनीतिको पनि एउटा त्यस्तो एक्टिभ पोस्ट फेरि सम्हाल्नु भएछ।
मैले चाहिँ के हुन्छ भने अब हाम्रो जो अध्यक्षज्यू सम्हालिराख्नु भएको छ, महासचिवज्यू हुनुहुन्थ्यो र राजनीतिका मैले के भन्छु विभिन्न आयामहरू छ, कुन बेला तपाईँले कुन आयाममा बढी हेर्ने। मेरो जुन पद सहअध्यक्षको छ नि त्यो चाहिँ मैले त्यतिखेर चाहिँ नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन र नेपाली जनताको छ नि नयाँ मुद्दा के के हुनसक्छ त्योसँग परिचित हुने र पदमा आएपछि त्यसलाई अझै गति दिने। जस्तै तपाईँ हेर्नुहोस् न, अहिले तपाईँहरूकै समाचारमा हेर्नुहोस् कि अहिले जाजरकोटमा चाहिँ मान्छे चाहिँ 20भन्दा बढी मान्छे मरिरहेछ आजको 21औं शताब्दीमा। भनेपछि के छ भने अब स्वाइन फ्लूको कुरो गर्छौँ हामी, हो कि मलाई लाग्छ नेपालको कम राजनीतिक पार्टीहरूमा जुन छ नि यसको चाहिँ साइन्टिफिक रिजन्सहरू होइन, जस्तै अब हामीले त्यसको बायोसेफ्टी, बायोसेक्युरिटी, त्यसको वाटर क्वालिटी होइन, किनभने मलाई याद छ म मन्त्रीबाट हटिसकेपछि यो जाजरकोटमा योभन्दा अगाडि जब खानेपानी प्रदूषणबाट छ नि, गत वर्ष हेर्नुभयो भने रोतहटको चाहिँ खानेपानीको प्रदूषणबाट मान्छेहरू मर्यो र त्यसैले म त्यो बेलामा पनि टुडीखेलमा गएर चाहिँ जाजरकोट फेरि नदोहोरियोस् भनेर मैले आफै त्यस बेला भर्खर मन्त्रीबाट म निस्केको थिएँ र त्यसको मैले अग्रसरता गरेको थिएँ कि आजको 21औं शताब्दीमा अब मान्छेहरू जुन छ नि अनाहकमा भन्छ नि यस्तो ज्यानहरू जान नपरोस्।
त्यति बेला त झाडा पखडाले आक्रान्त पारेको थियो सिँगै मध्यपश्चिमलाई।
हो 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 हो
अहिले चाहिँ नि अज्ञात रोग भनेर 8-10 दिनसम्म अज्ञात रोग भनियो, पछि स्वाइन फ्लू रहेछ, कसैले सिजन फ्लू भन्दै भन्दा भन्दै 20 जना मानिसको त मृत्यु भइसकेको छ।
रोग होइन, हजुर भइसक्यो,
400 जनाभन्दा बढी मानिसहरू अहिले पनि सख्त बिरामी छन्।
सब बिरामी छ। हो
त त्यहाँ पनि अहिले पनि राज्यको समुचित ध्यान पुग्न नसकेको बडा
हो, मैले के भनेको भने हामीले त्योलाई चाहिँ के भन्छौँ भने मलाई म त्यो स्वास्थ्यको क्षेत्रको विज्ञ चाहिँ होइन, तर के छ भने हामी चाहिँ कुनै ठाउँमा अहिले के छ भने प्रदूषणका विभिन्न माध्यमहरू छ। जस्तै पल्युसन जुन छ नि, हामी भन्छौँ नि अङ्ग्रेजीमा पल्युसन भनौँ न प्रदूषण, चाहे त्यो पानीको होस्, हावाको होस्, सोइलको होस्, हो यो सबै जुन प्रदूषण जुन छ नि, त्यसैले तपाईँ मलाई हेर्नु म वातावरण मन्त्री भएको बेलामा पनि त्यो पानीको होस् या वाटर क्वालिटीको कुरो गरौँ या एयर क्वालिटीको कुरो, वायुको गुणस्तर भने जस्तै हामी जुन हावा छ र त्यस गरी वायुबाट चाहिँ यसले के छ भने सङ्क्रामक रोगहरू नजाओस् भन्नको लागि चाहिँ जुन छ नि एयर क्वालिटी मोनिटरिङको, जुन कि यो अहिले के छन् मैले अघि नै भने यो चाहिँ सायद 25 वर्ष अगाडि या 15 वर्ष अगाडि नेपाली जनताले थाहा पनि मरेको भए पनि हामी थाहा पाउने थिएनौँ हो कि। र अहिले के छ भने अहिले जुन यो किसिमको सूचना सञ्चार माध्यम यातायातहरू विकास भएको बेलामा दुईटी छ, यसले सहजता पनि दिएको छ तर यसले चाहिँ बिरामी पनि लिएर आउँछ हेर्नुहोस् है। त्यसैले यो सबैलाई कसरी हेर्ने, यसको लागि कसरी दक्ष जनशक्ति तयार गर्ने, यसको लागि कुन विज्ञानको नीतिहरूमा सुधार गर्ने, कुन चाहिँ अन्वेषणहरू गर्ने, कुन चाहिँ प्रविधिहरू गर्ने भने जुन अघि तपाईँले भन्नुभयो नि, अबको राजनीति भनेको खालि हामी चाहिँ जसलाई हामी खालि बढी सैद्धान्तिक राजनीति भन्छौँ नि, त्यसको सँगसँगै अब राजनीतिको सँगसँगै आर्थिक एजेन्डा छ र त्यसको सँगसँगै हामी जुन भन्छौँ मूलभूत रूपमा जनताको, हामी संविधानमा के भन्छौँ, जनताको जीवधनको सुरक्षा दिने राज्यको जिम्मेवारी हुनेछ। म भोलि राज्यको अङ्गमा गएपछि पार्टीको रूपको नेताको रूपमा या जो गए पनि उसले चाहिँ यी विषयवस्तुहरूबारे चाहिँ हाम्रो ध्यान नगएको हुनाले मेरो यो कार्यकालमा चाहिँ मैले त्यसलाई के भन्ने भन्छु कि 21औँ शताब्दीको राजनीति चाहिँ यो प्रविधि राजनीतिको युग। अहिले तपाईँलाई भनौँ, अहिले हामीले हजुर हो फर्स्टमा हो हो हो
अहिले तपाईँ नै जस्तो अहिले पार्टीको फर्स्ट म्यान हुनुभयो, अध्यक्ष हुनुहुन्थ्यो, फर्स्ट म्यान हुनुभयो, एक्टिभ पोस्ट पनि रह्यो। त्योभन्दा अगाडिको बिचको अवस्थामा चाहिँ तपाईँ पार्टीको एकदम सक्रिय राजनीतिभन्दा अरू विषयमा अलिक बढी सक्रिय रहनु।
हो हो यसमा त कुनै दुई मत छैन। र मैले त्यसलाई पनि
त्यो जुन ज्ञान तपाईँले त्यति बेला जुन ज्ञान हासिल गर्नुभयो नि, नयाँ पुस्तासँग पनि तपाईँ जोडिनुभयो होइन त?
हो मैले धेरै पढ्छु हो हो
र उनीहरू के चाहँदा रहेछन्, उनीहरू राजनीतिप्रति किन विकर्षित रहेछन् र उनीहरूलाई जोड्ने बाटो के हो भन्ने कुरा पनि थाहा पाउनुभयो होला नि,
हो थाहा थोर बहुत थाहा पाएको छु। र मैले अहिले त्यसलाई चाहिँ
थाहा पाउनुभयो। अब तपाईँको पार्टीको फर्स्ट म्यान भइसकेपछि त्यसलाई कसरी चाहिँ अप्लाई गर्नुहुन्छ? अब
अब त्यसलाई अप्लाई गर्ने चाहिँ मैले जस्तै दुई तिनवटा चिज अप्लाई गर्छु। एउटा त पहिले अप्लाई के गर्छु भने मैले चाहिँ अब एउटा मेरो अहिले परिकल्पना छ, जसको मैले पहिले पनि तपाईँहरूको स्टुडियोमा सायद भने होला कि जस्तै सरकारको सञ्चालन पनि अहिले सबै यीको कुरो गर्छु भनौँ, डिजिटल एजको कुरो गर्छु। जस्तै गभर्नेन्स या कम्युनिकेसन, शासन भनौँ, पार्टीभित्रको सङ्गठनात्मक भन्नुहोस्, पार्टीको अरू पार्टीसँगको सम्बन्धको भन्नुहोस्, त्यसलाई चाहिँ डिजिटल एजमा चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने। जसरी अहिले तपाईँले धेरै पार्टीजहरूको हेर्नु होला वेबसाइटहरू चाहिँ अपडेट छैन, त्यसको के सोच छ भन्ने जीवन जुन छ नि छैन। त्यसैले पहिले के हो भने पार्टीलाई सक्दो बढीभन्दा बढी चाहिँ डिजिटल प्रविधितिर चाहिँ बढी चाहिँ गर्ने। र अहिले के भइरहेछ भने एउटा धेरै ठुलो भ्रम छ कि यो गरिब जनता यसले चाहिँ प्रविधिको उपयोग गर्दैन। तर अहिले म के भन्छु भने अहिले तपाईँ हेर्नुभयो भने हाम्रो चाहिँ झन्डै झन्डै 94% नेपाली जनता कहाँ चाहिँ मोबाइलको चाहिँ पहुँच पुगेको छ।
पुगेको छ,
अब त्यसैले अहिले जुन यो प्रविधिको उपयोग जुन छ नि, जसरी अब यो बढीभन्दा बढी चाहिँ म राजनीतिक जीवनमा एउटा यो राजनीतिक काममा, दोस्रो के हो भने अबको राजनीति भनेको हिजो जस्तो खालि मैले भन्ने गरेको छु, हाम्रो पालोमा जिन्दाबाद मुर्दाबाद गएर पुग्छौँ, तर अब जनताले डेलिभरी खोजिरहेछ। अब राजनीतिज्ञहरूले उसको जनजीवनको सरोकारको चिजहरू, त्यो भनेको उसलाई रोजगारी चाहियो, उसको बच्चालाई सुलभ र सस्तो रूपमा चाहिँ शिक्षा चाहियो, उसलाई चाहिँ अब स्वास्थ्यको पनि ग्यारेन्टी राज्यले दिनु पर्यो। त्यसैले हाम्रो जुन संविधानमा हामी जुन गर्दैछौँ न, सङ्घीयता एउटा पक्ष हो, तपाईँ जुन राज्यमा बस्नुहोस्, तर त्यहाँ हामीले नेपाली जनतालाई राज्यले या राजनीतिक पार्टीले त्यसलाई चाहिँ जीवनको सुरक्षा दिनुपर्छ। त्यसैले जुन हाम्रो आधारभूत आवश्यकता जुन छ, मौलिक अधिकारको कुराहरू छन्, शिक्षा, स्वास्थ्य, यो जुन हामी भन्छौँ उसको जीविकोपार्जनमा यो सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले यो डिजिटल प्रविधिलाई बढीभन्दा बढी, जस्तै म कृषिमा काम गर्नु पऱ्यो के भन्छु भने तपाईँलाई थाहा होला कि मैले झन्डै झन्डै यो अन्तिम 3-4 वर्षदेखि अनि हाम्रो कृषि उत्पादनमा कसरी प्रविधि भनेको उत्पादनमा पनि प्रविधि गर्छु। अस्ति मात्र हामीले चाहिँ एउटा national summit on technology justice गरेको थियो, जसमा कि हामी कृषिमा कसरी प्रविधिको चाहिँ हामी पहुँच दिने, कृषकका उत्पादन बढाउनुको लागि हामी कसरी चाहिँ त्यसको लागि राजनीतिक पार्टीको प्रविधि नीतिगत रूपमा कहाँ हस्तक्षेप गर्ने त, कुन प्रविधि। आजको युग कस्तो छ भने तपाईँको ग्लोबलाइज एज भन्छ नि हामी, अहिले झन्डै झन्डै तपाईँले हामीले कृषि उत्पादन गर्न नसकेर हामी चाहिँ झन्डै झन्डै 1 खरब प्लसको चाहिँ हाम्रो कृषि वस्तु हामी चाहिँ भन्दाखेरि कृषि प्रधान देश भन्छौँ, आयातमुखी भइरहेको छ।
तर आयातमुखी भइरहेछ।
त्यसको कारण के हो भने कुनै पनि राजनीतिक पार्टीले अलि गम्भीरतापूर्वक चाहिँ हाम्रो कृषि क्षेत्रमा चाहिँ हाम्रो कृषकहरूलाई छ नि प्रविधि मैत्री बनाउने, प्रविधिको उपयोग गर्नेतिरको चाहिँ हामी नीति लिन सक्छौँ। त्यसैले तपाईँले जुन मलाई भन्नुभयो, मेरो यो 4 वर्षको जुन अनुभव छ नि त्यसमा खास गरेर पार्टीको त जुन भनौँ जुन हाम्रो सामान्य हुन्छ नि केन्द्रीय समितिको बैठक, यो बैठक, यो सबै त म छँदैछु, चलिरहने भयो, नियमित प्रक्रिया भयो।
त्यो त चलिरहने भयो, त्यो नियमित प्रक्रिया भए।
र त्यो बाहेक जुन मैले जुन यो
भन्नको लागि चाहिँ हरेक पार्टीको फर्स्ट म्यानले चाहिँ जनजीविका भन्ने शब्द चाहिँ कहिल्यै छुट्याएको देखिन्न क्या जनताको।
जोड्न पनि भएन नि।
तर त्यसतर्फ क्रियाशील भएको चाहिँ पाउनुहुन्छ त?
अब त्यो नभएकै हुनाले मलाई के लाग्छ, म जुन अहिले आफ्नो जुन पार्टी जसको कि मूल उद्देश्य फेरि तपाईँलाई थाहा छ कि कम्युनिस्ट पार्टी सधैँ गरिबको भन्नुहोस् या भन्दाखेरि हामी गरिबभन्दा बढी श्रमिक वर्ग भन्छौँ, या त्यसलाई चाहिँ भन्नु पर्यो अर्को भाषामा बुझ्ने भाषामा पनि मजदुर र किसानको पक्षमा काम गर्ने भन्छौँ। अब काम त गर्ने भन्यो, खालि चाहिँ जुलुस मात्र गर्ने कि उसको पनि जीवनमा परिवर्तन आउनु पर्यो, उसको छोरो पनि राम्रो स्कुल, राम्रो शिक्षा, स्तरीय शिक्षा पाउनु पर्यो र त्यो शिक्षा के हुनु पर्यो, उसको लागि रोजगारी पनि दिने हुनु पर्यो, आयमूलक पनि हुनु पर्यो। न कि उसको छोरो हुर्क्यो, सामान्य स्कुलमा गयो जहाँ कि अब राम्रो पढाइ छैन, अनि 8 क्लास फेल भयो, 10 क्लासमा लठुवा भयो, अनि त्यसपछि अरब र मलेसिया गयो, अनि त्यहाँबाट पनि चाहिँ दुःख पाउँदै आयो, झेल्दै आयो भने जुन हाम्रो त्यसैले अब राजनीतिक पार्टीको वान अफ the main एउटा मूल जिम्मेवारी के छ भने एउटा राजनीतिक स्थितिको सँगसँगै अहिले हामी केमा अल्मलिएको छौँ भने जुन अघि नै तपाईँ भन्नुभयो नि, राजनीतिक पार्टीको गाँठोहरू त छँदैछ, जुन कि आपस के छ भने हामी के भन्छौँ भने कम्युनिस्ट पार्टीको जसलाई हामी जस्तो पुस्ताले जसले काम गरेको छ जतिखेर कि सत्ता चाहिँ सजिलो पाउने थिएन, त्यसैले हामी के भन्थ्यौँ सत्ता परिवर्तन मात्र हाम्रो काम होइन कि हाम्रो काम चाहिँ समाज परिवर्तन हो। त्यसैले हामी समाजवाद बनाउन हिँडेको व्यक्ति हो कि। त्यसैले कहिलेकाहीँ तपाईँहरूको मिडियामा कहिलेकाहीँ व्यङ्ग्यात्मक रूपमा आउँछ, समाज फेर्न गएको मान्छे आफै पो फेरिया छ भन्छ भन्ने चाहिँ भन्नुहुन्छ हो कि।
फेरिया छ भनेर आउँछ। हो।
त्यसैले हामी कम्युनिस्ट पार्टी हजुर हजुर हजुर
अर्को पनि टिप्पणी यसमै जोडिएर आएको छ, समाज फेर्न गएको आफै फेरियो भन्ने टिप्पणीमा अर्को पनि के टिप्पणी आइरहेको छ अहिले चल्तीमा छ कि सन्दर्भ पनि त्यस्तै छ।
हजुर हजुर
सूर्यबहादुर थापाको निधन भएको समय उहाँ भारतको एउटा अस्पतालमा उपचार गराउँदा गराउँदै उहाँको निधन भयो।
हजुर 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 निधन भयो
टिप्पणी प्रति टिप्पणी चाहिँ के आइरहेको छ भने यस्तै लाइन र लर्को अरू नआओस्, उपचार गर्ने थलो यहीँ बनोस्, यहीँ एउटा राम्रो सेवा सुविधा सम्पन्न भएको अस्पताल बनोस् र नेताहरूले उपचार गर्ने थलो पनि नेपालमै बनोस् भनेर यतिसम्म पनि त भन्न सकेका रहन्छ नि त होइन?
हो।
तपाईँले जुन समाजवाद भन्दाखेरि सम्झेको मैले हो,
मैले त्यही अघि तपाईँले भने चाहिँ शिक्षा, स्वास्थ्य, घाँस, बाँस र कपास भन्छौँ हामी। यो पाँचवटा कम जुन छ नि, मैले अघि नै भने। त्यसैले स्वावलम्बी भनेको के हो भने जस्तै तपाईँले हाम्रै देशमा जुन छ नि हाम्रा नेताहरूले इलाज गराउनु भयो भने अस्पताल जान थाल्यो भने हामी आफै, जस्तै तपाईँले मलाई भन्नुहुन्छ भने म पनि मेरो आर्थिक हैसियत ठिकै भएको मान्छे हो म, तर म हार्टको अपरेसन गराएको मान्छे हो, एन्जियोप्लास्ट गरेको 10 वर्ष भयो मेरो। त्यतिखेर नर्भिक पनि छ, गङ्गालाल अस्पताल पनि छ। मैले चाहिँ मेरो गङ्गालाल अस्पतालमा गराएँ, किनभने म एज ए राजनीतिक के सन्देश दिन चाहन्छु कि म नेता भएर चाहिँ मेरो इलाज चाहिँ नेपालको अस्पतालमा नेपाली डाक्टरको हातबाट हुनुपर्दछ। र जब डाक्टर्सहरूलाई त्यो क्षेत्रमा यो विश्वास हुन्छ कि हामी कहाँ नेताहरू पनि आउँछ र उहाँहरूले के बुझ्नुहुन्छ कि यो चाहिँ हाम्रो मेडिकल कम्युनिटीप्रति, त्यो डाक्टर जुन स्वास्थ्य क्षेत्रमा काम गर्नेप्रति त्यो सम्मान पनि हो भन्छु मैले, हो कि त्यो सम्मान पनि हो। तर त्यहाँ म गएपछि गएँ भनौँ न, मलाई थाहा हुन्छ कि भोलि म स्वास्थ्य मन्त्री भयो भने यो मुलुकको के गर्नु पर्ला भनौँ। जस्तै मैले अघि नै भने कि म मन्त्री हुँदाखेरि पनि, मन्त्रीबाट नभए पनि मेरो तिनवटा क्षेत्र चाहिँ जहिले पनि एउटा प्राथमिकता हो। पहिले चाहिँ शिक्षा, किनभने शिक्षाको लगानीले हामी एउटा त्यो कम्युनिस्ट पार्टीमा पहिले पढाउँथ्यौँ किन शिक्षा चाहिन्छ भनेर। तपाईँले अहिले केही खेती गर्नु भने तुरन्त काट्नुहुन्छ, खानुहुन्छ, सिद्धिन्छ। उद्योग गर्नु भने 10 वर्षपछि आउँछ र शिक्षाको लगानी 3 जेनेरेसन पछि आउँछ। तेस्रो पुस्तामा मात्र शिक्षाको लगानीको चाहिँ फाइदा आउँछ समाजलाई।
फाइदा हुन्छ।
त्यसैले शिक्षालाई लगानी भनेको अहिले संसारभरि शिक्षामा गुणस्तरीय शिक्षा चाहिँ विश्वको एउटा ठुलो चुनौती हो र अल्पविकसित हामी जस्तो जुन डेभलपिङ कन्ट्रीको लागि चाहिँ यो ठुलो चुनौती हो। त्यसैले म चाहिँ तपाईँले जुन चाहिँ र यो चुनौतीलाई तब मात्र सामना गर्छौँ जब कि हामीले उपयुक्त प्रविधि। त्यसैले मेरो अहिले के छ भने एजुकेसन र टेक्नोलोजीलाई इन्टिग्रेट गर्ने, प्रविधि र शिक्षाको जुन पद्धति छ नि त्यसलाई एकअर्कालाई जोड्ने हो। जोडेपछि के हुन्छ भने तपाईँ हामी जुन पछाडि परेको छ नि त्यसबाट चाहिँ हामी निस्किन सक्छौँ, अगाडि आउन सक्छौँ हो कि। त्यसैले अहिले के छ भने मैले अघि नै भने कि तपाईँले मलाई सोद्धाखेरि कि 21औँ शताब्दी या 2015 भन्छु, अब त 21औँ शताब्दीको अनि 15 वर्ष बितिसक्यो, जहाँ कि यो प्रविधिले यति यति फास्ट भन्नु गतिशील छ कि तपाईँले चाहिँ यति फर्को मारिरहेछ कि तपाईँ समान पढलेख गरेको मान्छे चाहिँ अब चाहिँ निरक्षर हुन्छ। अब त के भन्छ, कम्प्युटर लिट्रेसीको कुरो गर्छ हामी, लिट्रेसीले मात्र पुग्दैन, प्रणालीले पुग्दैन हो कि।
पुग्दैन। अब हिजोको जस्तो प्रणालीको शिक्षाले पनि पुगेन अब होइन। अब त IT friendly पनि हुनु पर्यो होइन।
त्यसैले IT friendly र
र अब प्रविधि मैत्री नि, अब प्रविधि मैत्री हुनुपर्ने, तर हामी कहाँ सबभन्दा अपूर्ण पाटो नै त्यो छ होइन हाम्रो राजनीतिक कर्मीहरूको होइन।
अब त्यसको के छ भने कहिलेकाहीँ यो प्रविधिमा हामी के भन्छौँ भने पुस एन्ड पुल भन्छौँ क्या। अहिले तपाईँ हेर्नुभयो भने जसरी दुईवटा मैले विश्व नेताको यहाँ उदाहरण दिन चाहन्छु र भोलिको लागि नेपाली नेताहरू जो छ त्यो गरेन भने उहाँहरूले चाहिँ अब धेरै समय टिक्न सक्नुहुन्न। तपाईँले संसारको सबभन्दा ठुलो शक्तिशाली राष्ट्रको राष्ट्रपति बाराक ओबामा आफ्नो पहिलो इलेक्सनमा फेसबुक युज गर्नुभयो, दोस्रो इलेक्सनमा ट्विट युज गर्नुभयो। हामी यहीँ छिमेकी भारतीय भन्छु नि, हामी कहिलेकाहीँ भनौँ न हाम्रो पछौटेपनको कुरो कहिलेकाहीँ बिहार या अरू ठाउँबाट पनि हामी कहिले अगाडि छौँ भन्छौँ प्रविधिमा। तर मोदीजीको इलेक्सनमा it was the social media, यो चाहिँ हामी जुन सामाजिक सञ्जाल भन्छौँ नि, जुन कि प्रविधिको उपयोग गरेर उहाँले चाहिँ आज चुनाव जित्नु भएछ। र कति मुद्दाहरू त मैले के भन्छु भने यस्ता मुद्दाहरू उठेको छ कि तपाईँले हेर्नुहोस्, हामीले हिजो म तपाईँलाई थाहा छ कि मन्त्रीबाट हटिसकेपछि पनि या पार्टीको कम सक्रियता हुँदाखेरि बागमती सफाइको म वान अफ the अगुवा हो। म बागमती माछा छोड्दाखेरि चाहिँ खालि एउटा स्टन्ट थियो, तर आज बागमती सफाइको जुन किसिमको जनसहभागिता छ त्यो के हो भने अबको राजनीतिको मुद्दा चाहिँ अर्को यी भनेको मैले इन्भाइरोमेन्टल इस्यु जो भन्छु क्या, एउटा
त्यो बागमती सभा भएको चाहिँ राजनीतिक कर्मीहरू संलग्न नभएको कारणले त्यो सहभागिता भएको भन्दा रहेछ नि।
होइन, त्यसलाई चाहिँ दुइटै हो। म चाहिँ के भन्छु भने त्यसका त मैले तपाईँहरूलाई त होइन हुने थिएँ, अब यसबारेमा म डिबेट गर्न चाहन्न, तर तपाईँलाई म के भन्न चाहन्छु भने म आफै मन्त्री हुँदाखेरि पनि बागमती सफाइमा सक्रिय भएको हो, मन्त्रीबाट हटिसकेपछि नि सक्रिय सहभागिता मेरो रहेको छ।
राजनीतिक कर्मीहरू सक्रिय भएको भए चाहिँ त्यो पनि पल्युटेड हुन्थ्यो,
र अब म पार्टी पदमा भइराखे पनि त्यसको जुन कम्पोनेन्ट छ नि, किनभने अहिलेको युग मैले नि भने विज्ञान र प्रविधिको समयमा चाहिँ हामीले त्यसलाई चाहिँ विकसित प्रोत्साहित नगर्ने, किनभने तपाईँले बौद्धिक समुदाय जुन छ नि त्यसलाई चाहिँ तपाईँले अब चाहिँ हिजो चाहिँ बौद्धिक समुदाय चाहिँ राजनीतिक पार्टीको एक किसिमले पछाडिबाट पनि जे भने पनि समर्थन गर्थ्यो, तर अब के छ भने अब राजनीतिक पार्टी र बौद्धिक समुदाय भनौँ जुन यो ज्ञान जुन बढिरहेछ नि त्यसको सँगसँगै नलिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँले त्यो पार्टी पनि चल्दैन, त्यो समयको दौरानले त्यो पार्टी आउटडेटेड हुन्छ।
त्यो पार्टी पनि चल्दैन। अब यतातिर आउँ, राष्ट्रिय राजनीति, चल्तीको राजनीतितिर आउँ।
राष्ट्रिय होस् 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 हजुर
तपाईँको चाहिँ अलिक फरक खालको कुरा भयो, बडा यसले फ्रेस गराएको हुनुपर्छ, मलाई त मिठै लाग्यो यो कुरा।
हजुर।
यो चल्तीको राजनीति चाहिँ बडा विरक्त लाग्दो छ नि, तर चर्चा गर्न कतिको मन लाग्छ तपाईँलाई?
अब मलाई हेर्नुहोस्, म नेपाल कम्युनिस्ट पार्टी संयुक्तमा काम गरेको 40 वर्ष प्लस भयो र यो पार्टीले लिएको नीतिलाई हामीले पनि बिचमा जुन मलाई भन्नुहुन्छ नभए पनि हाम्रो जुन मूल मन्त्र छ नि त्यसलाई चाहिँ हामीले पनि अलि भन्छ नि मन्त्रणा लगातार नगरेको, किनभने हामी 2017 सालदेखि के भन्दैछौँ भने प्रतिगमनको जब भयो भने यो मुलुकको सबै समस्या राजनीतिक, आर्थिक, सामाजिक जे जे छ नि त्यसको लागि चाहिँ वाम र प्रजातान्त्रिक शक्ति पहिले भन्थ्यो, किनभने टर्मोलोजिजहरू पनि चेन्ज हुन्छ, या त्यसलाई कम्युनिस्ट नभने वाम भनेको अब वामपन्थीमा हामी थरी थरीको छ नि कम्युनिस्टमा, त्यसैले वामपन्थी र यता त्यतिखेर चाहिँ प्रजातन्त्रवादी भन्ने शक्ति थियो। त्यो दुइटै शक्ति जब जब सँगसँगै काम गर्छ तबसम्म समाजले मुलुकले निकास पाउँछ। तपाईँले हेर्नु चाहे त्यो 2046 सालको अन्त्य हेर्नुहोस्, 38 सालको त्योभन्दा अगाडि 62 63को राजाको हेर्नुहोस्। त्यसैले अहिले पनि मेरो चाहिँ अर्को मूल राजनीतिक दायित्व भन्नुहुन्छ भने अहिले चाहिँ मेरो के छ भने यो मुलुकको वाम भने बृहत्तर वाम र बृहत्तर लोकतान्त्रिक शक्ति र प्रगति शक्तिहरू जुन भन्छौँ नि हामी, र अग्रगामी शक्ति, यो चारवटा शक्तिलाई एक ठाउँमा ल्याएर मैले अहिले भन्ने गरेको छु के भने मधेसतिरको एउटा जोक हो, यो 36 भन्ने हुन्छ हाम्रो, 3 र 6 हुन्छ, यसो फर्केको हुन्छ।
3 र 6।
अब त्यसलाई 63 बनाउनु हो भने नि गुणात्मक परिवर्तन हुन्छ। 3 र 6 त सङ्ख्या त छँदैछ,
ए वाम र प्रजातान्त्रिक शक्ति मिल्यो भनेदेखि मुलुक अगाडि बढ्यो।
शक्ति मुलुकले निकास पाउँछ। अहिले पनि म के छ भने होइन होइन मिल्ने छ, तर त्यो
मिल्ने त मिलिरहेछ नि होइन? एउटा वाम पार्टी तपाईँको पनि पार्टी भयो, ए माओवादी पनि भयो, माओवादी पनि भयो।
होइन, तर त्यो अहिले के छ भने मिल्ने भनेको कस्तो हुन्छ भने नि, त्यो फिजिकल सँगसँगै उभिएको या सत्ताको लागि मिलेको हो कि समाज परिवर्तनको एजेन्डाहरूमा मिल्नुपर्छ। जस्तै हिजो भनौँ नि मैले हो कि, र हाम्रो पार्टीको निरन्तर प्रयास पहिले के थियो भने तपाईँले
यो त बडा गाह्रो प्रश्न हो नि। हामीले त हेर्दाखेरि सँगै बसेको, सँगै बसेको, चिया खाएको, बैठक गरेकोलाई मिलेको भन्थ्यौँ नि होइन?
होइन, अब हेर्नुहोस्, अब मैले एउटा व्यङ्ग्यात्मक पनि हुनसक्छ यो, अब मैले भन्ने पनि गर्छु। एउटा अब जस्तै ऋषि धमलाजीले सबै पार्टीको नेताहरू एक ठाउँ ड्यासमा बसाइदिनु भयो, त्यसरी बसेर हुँदैन क्या। तपाईँले पोलिटिकल पार्टीको अग्रसरतामा जस्तै हाम्रो पार्टीले पहिलेदेखि नै तपाईँले वामहरूको भन्यो भने केले 5 वाम, 7 वाम, 9 वाम, हामी जुन छ नि सबै लेफ्टहरूको जुन छ नि हाम्रो ब्रोडर एलायन्स बृहत त्यो मोर्चा हुँदाखेरि त्यो मोर्चामा के हुन्छ, हामी समाजका मुद्दाहरूको बारेमा छ नि, राजनीतिक मुद्दाहरूको बारेमा छ नि सँगसँगै र एउटा सोच र सहमतिमा अगाडि बढ्छौँ।
त्यसो हो भनेदेखि नि धेरै भए।
त्यो एकअर्काप्रति विश्वासका साथ अगाडि बढ्छौँ। एकअर्काप्रति विश्वास र छिड्की लगाउने, अविश्वास र छिड्की लगाउने हो भने कि एकअर्कालाई विश्वास, सम्मान, सहकार र सँगसँगै सङ्घर्ष गर्ने चिजतिर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो धारणा।
अहिलेको प्रपर समस्या नि कि संविधान निर्माण गर्ने सवालमा चाहिँ सङ्घीयतामा बवाल भइरहेछ भन्ने जुन कुराहरू आइरहेछ टिप्पणीमा, अब तपाईँहरू राजनीतिक कर्मी हुनुभयो हुनाले बढी थाहा हुने कुरा भयो।
हजुर, हो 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 हजुर।
तपाईँले हेर्दाखेरि चाहिँ यसको निकास के हो त?
अब हेर्नुहोस्, यसको अहिले निकास त के हो भने जुन जुन मुद्दा तपाईँले अहिले समाधान गर्न सक्नुहुन्न त्यसलाई चाहिँ थाती राख्नुहोस् र त्यसको समाधान गर्ने प्रोसिड्युर तपाईँले कुन प्रक्रियाबाट त्यसलाई समाधान खोज्न चाहनुहुन्छ। तपाईँले आयोग बनाएर समाधान खोज्न चाहनुहुन्छ कि, जस्तै हामी यही संहिताको लागि त आयोग त बनायौँ नि, हामी त्यो आयोगको रिपोर्टलाई मान्यौँ। यदि हामी आयोग बनाउँछौँ भने त्यो प्रतिबद्ध हुनु पऱ्यो कि त्यसको रिपोर्टलाई हामी सम्मान गर्छौँ र त्यसलाई लागू गर्छौँ। तपाईँले राजनीतिक रूपमा जन्मसङ्ग्रहबाट जाने हो कि हो कि? अब तपाईँको दुई तिनवटा प्रक्रिया तपाईँले होइन फेरि यो कुरो चाहिँ संविधान
ए त्यसो भएदेखि सहमति भएको विषय अगाडि लैजाने, अगाडि बढ्ने, जुन विषयमा सहमति भएन।
सहमति भएको विषयमा चाहिँ अहिले चाहिँ संविधान अगाडि बढ्ने सहमति छैन त्यो विषयको बारेमा तपाईँले कुन चिजमा सहमति गर्न खोज्नुहुन्छ। जस्तै मैले अघि नै भने नि, आयोग हुनसक्छ, पुनः नयाँ संसदले गर्न सक्छ, जनमत सङ्ग्रह हुनसक्छ। त्यसैले हाम्रा जुन असहमतिका बुँदाहरूको समाधान गर्ने प्रक्रियाको बारेमा पनि सहमत हुनु पर्यो। जस्तै मैले अघि नै भने नि, हामी कुन प्रक्रियाबाट जन्मसङ्ग्रहबाट जाने, जस्तै भनौँ न केही पार्टीले धर्मनिरपेक्षता संहिताको बारेमा जन्मसङ्ग्रह गरौँ भनेर उठाइरहेछ हो कि, केही भन्छ होइन यो त 62 63 र मधेस आन्दोलनले चाहिँ यो किसिमले चाहिँ जनादेश दिइसकेको छ भन्छ।
हो हो,
के भनौँ न, अब यो अहिले केही कुरोमा जुन कुरोमा एउटाले जनादेश भइसक्यो भन्छ, अर्कोले जनादेश छैन भनेर भन्छु के। र त्यसपछि यो जनादेश, आन्दोलनको जनादेश र निर्वाचनको जनादेशलाई चाहिँ कसलाई हामीले जसलाई कि मतादेश भन्ने गरेको छ अहिले। त्यसैले अहिले के छ भने एउटा आन्दोलनकारीले जनादेशको कुराबाट हुन्छ, निर्वाचन दुईवटा भइसकेको हुनाले अब मतादेश मतको जुन छ त्यो अनुसार गर्छ। अहिले नयाँ कुरो आइरहेछ, जसको अब तपाईँले बागलुङको चुनाव हेर्नुहोस्, जुन जुन शक्तिले आज कुरो यो उठाइरहेछ कि जनादेश हो भने उसको मतादेशमा चाहिँ जमानत जब्त भइरहेको छ भनेपछि त्यो जमानत जब्तहरूले के इन्डिकेट गर्छ, त्यो जुन जनादेशबाट उठेको मुद्दाहरू सायद अझै पनि नेपाली जनता जसलाई तपाईँले दिन खोज्नुहुन्छ त्यसले आत्मसात गर्न सकिरहेको छैन कि भन्ने लाग्छ। त्यसैले मलाई के लाग्छ भने अहिले मलाई निचोरमा भन्नु पर्यो भने सहमतिको बुँदाहरूलाई सहमति गरेर अगाडि बढौँ, असहमतिको बुँदालाई हामीले चाहिँ कुन प्रक्रियाबाट समाधान गर्ने हो त्यो प्रक्रियाको बारेमा पनि अहिले निर्णय गरौँ र हामी अगाडि बढौँ, त्यही नै गाँठो हुन्छ भनेर छ।
यो कुरा त अब तपाईँले बडा बुद्धिमत्तापूर्ण उत्तर दिनुभयो यसको। यो कुरा त अब प्रमुख 3-4 राजनीतिक दललाई सायद थाहा छ नि त होइन? उहाँहरूले सायद बहस पनि गर्नुभएको छ।
होइन, थाहा छ, तर यहाँ कस्तो छ भने अब तपाईँलाई एउटा कुरो भन्नु, भित्री कुरो, यो चाहिँ यो हाम्रो संविधान सभाको लागि चाहिँ यो समस्या नसुल्झिएको होइन।
तर यसको भन्नुहोस् न,
अहिले पनि नेपालको राजनीतिज्ञहरूलाई जनता र समाजको समस्याभन्दा पनि सत्ताको बाँडफाट र सत्ता लिप्साबाट हामी धेरै ग्रसित भएको समाज हो अहिले।
अहिले पनि
अहिले पनि आजको मितिमा पनि भन्नुहुन्छ भने मलाई के लाग्छ,
ए त्यसभए संविधानको विवादित विषय टुङ्गो लाउन नसकेर थाकेर हैरान भएर यो टुङ्गो नलाए होइन।
टुङ्गो केमा लागेको छैन भने कि सबैलाई चाहिँ के छ भने त्यसलाई मैले सबै राजनीतिक पार्टीले चाहिँ आफ्नो चाहिँ सत्तामा चाहिँ, जस्तै तपाईँलाई म उदाहरण दिन्छु नि, अख्तियार अनुसन्धान के अरे अख्तियार दुरुपयोग आयोगमा कुरो सत्ता अंशबन्डा मिलेपछि नियुक्ति भएको, लोकसभामा अंशबन्डा नियुक्ति भयो। त्यो अहिले अड्केको संविधानको लागि होइन कि यो सत्ताको अंशबन्डाको कुरो चाहिँ सल्ट्यो भने कुरो मिल्छ। कि त त्यसमा दुईटा हो, कि त ठुलोले अलिकता ठुलो मुटु देखाउनु पर्यो, मलाई अलिक कम भए पनि तँलाई अलिक ठुलो दिन्छु भनेर हुनु पर्यो, कि सानोले पनि के छ भने ल तिमी नदिएको हुनाले म चाहिँ अर्को चुनावमा जनता कहाँ जान्छु र जनादेशबाट चाहिँ तिमीलाई या तपाईँलाई चाहिँ फेरि म परिवर्तन गर्छु भनेर हुनु पर्यो। त्यसैले हामी सैद्धान्तिक रूपमा केमा विश्वास गर्छौँ, यदि हामी संसदीय व्यवस्थामा जान्छौँ, हामी चाहिँ मतदानमा गएर भनौँ, हिजो चाहिँ हामी बन्दुकको बलको कुरो गर्थ्यौँ भने यदि हामी यो ब्यालेट फ्रम बन्दुकबाट चाहिँ हामी ब्यालेटमा आएको जुन छ नि होइन, त्यसमा यदि गर्छौँ भने त्यो विश्वास चाहिँ देखाउनु पर्यो र त्यो छवि बनायो भने पुनः, किनभने तपाईँ हेर्नुहोस् न, मोदीहरूको पार्टी 2 सिटबाट अझ प्रधानमन्त्रीमा पुगेको छ।
ओहो।
त्यसैले नेपालमा पनि राजनीतिक पार्टी बहुदलीय व्यवस्था संसदीय प्रणालीमा जाने हो भनेदेखि हामी चाहिँ अगाडिको बाटो लिन सक्छौँ। या के प्रणाली हो राज्य व्यवस्थाको बारेमा त हाम्रो तिनवटा कुरोमा त सहमति मोटामोटी भइसकेको छ। राज्य व्यवस्थाको भइसकेको छ, न्याय प्रणालीको भइसक्यो, निर्वाचन प्रणालीको भइसक्यो।
निर्वाचन प्रणाली
हुन त अहिलेको निर्वाचन प्रणाली अझै पनि के छ भने सबभन्दा हाम्रो निर्वाचन प्रणाली मलाई भन्नुहुन्छ भने अब साना दलहरूले चाहिँ निर्वाचनमा छ नि, किनभने निर्वाचनलाई हामी बहुत के भन्थ्यौँ भने यी नेपालको निर्वाचन प्रणाली गरिब मुलुकको हिसाबले सबभन्दा महँगो निर्वाचन प्रणाली हामीले डिजाइन गऱ्यौँ। त्यसपछि हाम्रो निर्वाचनमा धेरै ठुलो अपराधी, गुन्डागर्दी र अराजकताको हामी शिकार भयौँ। तपाईँले हेर्नु, पार्टीभित्र त एमालेको पार्टीभित्र त मसिनबाट चुनाव गरौँ भन्दाखेरि नमान्ने मानसिकताबाट हामी छौँ भनेर हो कि। त्यसैले यो दुईटा जुन राजनीतिको अपराधीकरण र राजनीतिलाई धेरै महँगो बनाउने जुन छ नि, त्यसले चाहिँ हामीलाई जुन भोलिको निर्वाचन भए पनि चाहिँ सजिलो निकास पाउँदैन। त्यसैले हाम्रो जस्तो पार्टीले के अनुरोध गर्नु सक्छ भने अब पार्टी चाहिँ गान्धीजीले हुने कुरो खालि कोट गर्न चाहन्छु कि अबको राजनीति चाहिँ नैतिकताको आधार, सिद्धान्तको आधारको राजनीतिमा बस्यो भने मुलुकले निकास पाउँछ।
त्यो भने चाहिँ कस्तो निर्वाचन प्रणाली? अहिले त अपनाएको मिश्रित निर्वाचन प्रणाली,
मिश्रित निर्वाचन प्रणाली हो, यसलाई चाहिँ हामीले लो कस्ट भन्छ नि, कम खर्चिलो।
त्यो चाहिँ प्रत्यक्षमा जाँदाखेरि हुन्छ कि पूर्ण समानुपातिकमा जाँदाखेरि हुन्छ?
अब यो कस्तो छ भने तपाईँ प्रत्यक्ष र पूर्ण जेमा जानुहोस् हो कि यो चाहिँ नेता हाम्रो समाजमा अब के छ भने भोट सुन्नु न, होइन म चाहिँ यो अब के भन्छ, हामी खालि संसदलाई मात्र चाहिँ एउटा यो सङ्घर्षको रूप भन्छु नि हामी, संसद पनि एउटा सङ्घर्षको फ्रन्ट हो।
तर यहाँ त सानो पार्टी भन्ने बित्तिकै समानुपातिक भन्ने, ठुलो पार्टी भन्ने बित्तिकै प्रत्यक्ष भन्ने
हाम्रो वर्ग सङ्घर्ष भनेको त तपाईँको सडकमा हुन्छ, हाम्रो हरेक क्षेत्रमा जुन छ नि, किन वर्ग सङ्घर्ष जुन छ नि, अहिले जातीय क्षेत्रीयका कुरा गर्छौँ, कम्युनिस्टहरूले चाहिँ वर्गको कुरो गर्छ, कम्युनिस्टहरूको इन्टरनेसनल जाँदाखेरि मान्छेको एउटै जाति हुनेछ भन्छ, हामी मानिस हौँ, चाहे त जुन जात जुन वर्ण जेको भए पनि त्यसलाई शोषण र उत्पीडनमा गर्नुहुन्न भन्ने भन्छु भने हाम्रो मूल लक्ष्य जुन समाजवादमा छ नि, सबैलाई समान अवसर दिनेतिरको गर्नुपर्छ।
होइन।
सत्ता लिप्सामा बढ्ने चाहिँ हाम्रो चाहिँ लास्ट हो। पहिले के भने जनतालाई सचेत, सङ्गठित, सिद्धान्तलाई पढाएर मर्यादापूर्वक चाहिँ नैतिक।
त्यसो गर्नको लागि
तपाईँले हेर्नुहोस् न, हिजो
होइन, त्यसो गर्नको लागि चाहिँ निर्वाचन प्रणाली जुन भए पनि हुन्छ।
निर्वाचन प्रणालीलाई अब म यसको विज्ञ होइन, तर म के भन्छु भने आफ्नो मेरो प्रणाली मेरोलाई भन्नुहुन्छ, अहिले पनि मिश्रित निर्वाचन प्रणालीमा यो मुलुक जानुपर्छ।
होइन, तपाईँको आफ्नो अब
अब मिश्रित गर्दाखेरि कुनमा कति ठिक हुन्छ त्यो चाहिँ यो विज्ञहरूले भन्नु। हाम्रो पार्टी चाहिँ मिश्रित निर्वाचन प्रणालीको पक्षमा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
प्रकाशजी धन्यवाद यो अवसर दिनुभएको। र अन्तमा सबै नेपाली दाजुभाइहरूले यो भर्खर अब नयाँ वर्ष सुरु भयो, 2072 को शुभकामना दिन चाहन्छु र नयाँ वर्षमा नेपाली जनताले चाहिँ राजनीतिकहरूलाई चाहिँ संविधान चाहिँ समयमा देऊ भन्ने चाहिँ आवाज चाहिँ उठाउन छोड्नुहुने भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा संयुक्तका अध्यक्ष गणेश शाहसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।